पऱ्यो यहाँ बोल्न दिनु परेन।
हँ? मामाले हप्काउने, मामाले हप्काउने, खाना ठाडो ठाडो बोल्नु पर्ने, ठाडो
कस्तो हप्काएको छु मैले हप्काएको छु, त्यसले हप्काएको छु नि त, त्यसले हप्काएको छु,
भयो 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 भयो
ठाडो बोल्नु पर्ने, हँ?
त्यसले हप्काएको छु मैले।
हो, के खालको
ठाडो
कसरी हप्काएको छु मैले?
तपाईँहरू? लो
ठाडो बोल्नु पर्ने,
कसरी हप्काएको छु मैले?
पर बस्नु त,
एकछिन लोटी मिटाउँछु।
हामी
पर बस्नु,
हँ?
त यहाँ पो बोलेको, बोल्नु दिनु परेन,
उसको मामा हो, उसको मामा हो।
पर बस्नु,
बोल्न दिनु पऱ्यो नि त, बोल्न दिनु पऱ्यो।
हँ? के अघिदेखि बोल्नु दिइरहेको छु त?
यही झगडा गर्नलाई यहाँ आएको हो र हामी।
यहाँ यहाँ
खाना नै झगडा पछि हामीले नि झगडा गर्छु।
यहाँ यहाँ होइन, पर पर बस, पर पर
हँ? खाना उम्लिनु पर्ने, हँ? खाना ठुलो ठुलो पल्टिनु पर्ने, हँ? ठुलो ठुलो पल्टिनु पर्ने, हँ?
यहाँ बोल्दैछ नि त हामी, मान्छे
के को भयो? हँ?
याक्रो
मामासँग ठाडो ठाडो बोल्नु पर्ने, खाना निउरिनु पर्छ पर्दैन? हँ? खाना निउरिनु पर्छ पर्दैन?
होइन। अनि कराएर के पाउने फेरि?
हँ? हाम्रो जुवाइँ होइन तपाईँ।
अनि कराएर चाहिँ के पाउने फेरि?
बुझिरहेको छु होइन। मेरो ज्वाइँले मेरो के अरे मेरो भान्जीले यसै गर्दैन, उसको गल्ती होइन हो कि होइन?
गल्ती चाहिँ दुबईको जस्तो देख्यो त्यहाँ त्यहाँनिर।
उसको गल्ती दुबईको छैन, काहीँ पनि छैन, दुबईको गल्ती छैन।
यता सुन न, यता सुन, मैले त्यहाँ अब धेरै बहस भयो होइन, कुरा लगभग मिलिसकेको थियो।
किनभने यहाँ सुन्नु सर,
बहिनीले चाहिँ यता उता जाँदा पनि नभनी हिँड्दो रहेछ, ज्वाइँ चाहिँ अनि रिसाले डिस्कोमा जाँदो रहेछ है, डिस्कोमा जाँदो रहेछ ज्वाइँ।
ए बाबा सुन्नु नि, यताउति जानु
त्यति कुरा त सबै रेकर्ड भइसकेको छ, पक्नु एकछिन।
एकैछिन एकैछिन ल।
अघि भएको कुराहरू म तपाईँलाई सुनाउँछु ल। अघि तपाईँको ज्वाइँ र छोरीसँग भएको कुरा है, के के भयो भने अब अस्ति त थाहा थिएन, एक कुरो भयो। अब दोहोरो कुराकानीमा तपाईँहरू बाहिर हुनुहुन्थ्यो होइन, के के भयो भने उहाँ चाहिँ के अरे काहीँ केही नभनिकन डुल्नु घुम्नु साथीसँग जानेछ, ज्वाइँले नभने ऊ चाहिँ उसको रिसले डिस्को जानेछ ज्वाइँ चाहिँ।
होइन ल ठिक छ,
त्यसो गर्दै त्यसो गर्दै उनीहरूको घर व्यवहार बिग्रिँदै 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 आएर अहिले यो हालमा आएको रहेछ भनेपछि।
ल ठिक छ। तपाईँले कुरै बुझ्नु भएन है। म एउटा तपाईँले म भन्छु, तपाईँको उहाँ भने उहाँहरू भनेको मेरो भान्जे, उहाँ भनेको मेरो ज्वाइँ पऱ्यो होइन। तर यो तचर भएन नि तपाईँको यो 3-4 वर्ष अगाडिको कुरा रहेछ क्या होइन। मैले थाहा भएको नि तपाईँको यो फर्स्ट टाइम मात्रै यो होइन, पहिलेदेखि यिनीहरूको टचर रहेछ होइन, ज्वाइँलाई धेरै टचर दिने होइन। तर अर्काको छोरी चेली ल्याइसकेपछि नि यसो टचर गर्ने होइन नि।
यहाँ आउनु, यहाँ आउनु, छोरीलाई होइन, छोरीलाई होइन, तपाईँ आउनु।
तपाईँको झगडा घरिसेको झगडा त उल्टा हुन्छ होइन, तर यस्तो झगडा गर्ने हो त तपाईँको मुखमा अनि तपाईँको अनि लात्ताले हान्ने, दाँते अनि हल्लिने गरी हान्ने, झापडे हान्ने,
तपाईँ चाहिँ आउनु न यहाँ। यहाँ आउनु तपाईँ चाहिँ, यहाँ आउनु न, यहाँ आउनु तपाईँ, यहाँ आउनु, यता आउनु, यहाँ आउनु।
यहाँ आउनु होइन, त्यस्तो गर्नु मिल्छ?
ल अब ल को को बोल्नु अरे, को को बोल्नु भनेको अरे अहिले यहाँ?
ल पब्लिक मान्छे खोइ हामी आज बहिनी तपाईँ पनि आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ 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 छिटो छिटो रुक आउनु छिटो, यहाँ आउनु, यहाँ आउनु।
को को खोइ को को बोल्नु भनेर यहाँ क्यामेरा निकाल्न लाउनु भएको? लो ल ल ल, तपाईँहरू बहिरा बहिरा भन्नुहुन्छ, लु को को बोल्ने, लु आउनु, लु तपाईँहरूको चित्त नबुझेको कुरा होइन, लु लु भन्नु।
को को बोल्नु मन छ सबै बोल्ने, पब्लिक मान्छे सब बोल्नु पाउँछ, यहाँ आउनु न, सब बाहिर ल आउनु। को को देख्ने मान्छे होइन, सब हिँड्नु पऱ्यो यहाँ।
अब क्यामेरा झिक्नु कि झिक्नु भन्छ, क्यामेरा झिक्यौँ। लु को बोल्नुहुन्छ, लु आउनु।
ल को को आउने, ल ऊ आउँदैछ,
खोइ त खोइ, अहिले त बुरुक बुरुक उफ्रिँदै हुन्थ्यो,
ल छिटो छिटो, ल ल
त्यहाँ रेकर्ड छैन, रेकर्ड गरिराख्नु।
ल आउनु आउनु, ल को को बोल्नु हुन्छ, ल ल
लु खोइ छैन, बोल्ने छैन।
खोइ अघि बोल्छु भन्ने मान्छे खोइ त, उहाँ बोल्ने मान्छे एकजना अरे को को उहाँ हो दिदी, ओ दिदी हेलो दिदी,
अन्त खोइ त ढोका ढ्याक्की ढ्याक हान्ने खोइ कहाँ छ? खोइ खोइ गयो दिदी त, ओ दिदी गयो। यहाँ छिमेकी बोल्नु ल उहाँको बारेमा ल आउनु यहाँ, यहाँ ल।
ल को को बोल्नु, उहाँ हाम्रो भान्जी हुनुहुन्छ, ल आउनुहोस् तपाईँ, उहाँ आउनुहोस्, तपाईँ पनि आउनुहोस्, ल आउनुहोस्, ल आउनु, ल आउनु, ल तपाईँ पनि आउनु नि,
अनि त्यहाँ छर्लङ्गै हुन्छ के? ल आउनु, ल यहाँ आउनु, यहाँ आउनु, आउनु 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 आउनु, खोइ यहाँ आउनु, यहाँ आउनु,
ल छिटो आउनु नि छिटो यहाँ। ए किन डराएको, भएको कुरा पो भन्ने हो नि, अनि त्यही त, ल ल ल भन्नु, एउटा भान्जी भन्नु, ल भन्नु,
भएको कुरा भन्नु। अब हामी त टाढोको मान्छे हो, लु भन्नु, लु नजिकको मान्छे भन्नु। आउनु तपाईँ आउनु, ल ल आउनु। यहाँ तपाईँको घर कहाँ हो?
मेरो यहीँ हो।
कुन यो घर हो?
हजुर हजुर।
यो अगाडि घर हो? अनि नि लु बहिराको उहाँले भन्नुभयो पब्लिकले नै बोल्नु दिउँ भन्ने खालको उहाँको कुरा भयो होइन। उहाँको गल्ती र उहाँको गल्तीमा यता आउनु तपाईँ, यहाँ आउनु त, यता देखिएन बहिनी, यहाँ आउनु त, यहाँ आउनु। तपाईँलाई लाग्छ उहाँको गल्ती र उहाँको गल्तीमा कसको धेरै देख्नुभयो? अलिक यता आउनु त, कसको धेरै देख्नुभयो?
अब हेरिआएको सत्य कुरा बोल्नुपर्छ होइन। यसो हेर्दाखेरि चाहिँ भाइकै गल्ती हो, भाइकै।
बोल्नु ल, कसरी के गरेर गल्ती गर्यो उहाँले?
अब बहिनीको कुरा नसुनिदिने, अब पटक पटक कुटेरै लिएको हो बहिनीलाई, त्यो हामीले देखेको हो होइन। बहिनीले भन्थ्यो हामीसँग सेयर गर्छ, त्यो हो। अब अरू त्यहाँभन्दा अरू भित्रको कुरा त हामीले थाहा छैन होइन, त्यति हो।
कुटेको चाहिँ देख्नुहुन्थ्यो। अनि उसको गल्ती चाहिँ के थियो?
उसको गल्ती भनेको अब नभनी गयो, त्यति हो,
हो त्यही त बराबर गल्ती छ यहाँनिर।
त्यति मात्रै हो, अरू चाहिँ छैन अरू।
अबदेखि त्यो नहोस्, तपाईँले भनेर जाने, तपाईँले नि कुट्ने होइन बुढी होइन, बुढी कुटेर बहादुर त कसै भन्दैन, मैले अघि नै भने।
मैले भनिसकेँ त, अब मैले कुटेर मान्छे बहादुर हुँदैन श्रीमती होइन, तर 11 रातिको 11 बजी हिँड्ने मान्छे केटी पनि त सत्य सावित्रीतिर हुँदैन, हुन्छ त? हुँदैन नि। मलाई रिस उठ्यो, मैले हानेँ, मैले गल्ती नै मैले हानेकै भनेको छु नि त, मैले नहानेको छुइनँ भनेको छुइनँ मैले हाने।
तपाईँको गल्ती त अझै धेरै पनि छ। तपाईँ डिस्को जाने, होइन, अरू केटीसँग नि गरेर ऊ भएर झनै डिप्रेसनमा पनि गएको रहेछ। दुई तिनवटा गल्ती छ तपाईँको।
होइन, मैले हानेको मेरो गल्ती छ भनिरहेको छु मैले। अब त्यहाँदेखि चाहिँ कति के एक्सेप्ट गर्नुपर्ने मैले?
त्यो 11 बजी किन, त्यो 11 बजी चाहिँ किन
दिदीहरू उहाँ कहाँ गीता
के
गएको
कहाँ जानु?
एक्सेप्ट जानु?
छ चाहिँ? 11 बजी चाहिँ किन गएको?
11 बजे होइन 9 बजे कति बजे थियो उहाँलाई पनि थाहा छ।
9, 9:30।
9 बजे राति त भनेको त मान्छे सुत्छ त।
9 बजे, 9 बजे यस्तो भयो क्या, उहाँको यो हामी जाने साथी चाहिँ उहाँको श्रीमानले फोन गरेको गरेकै, अनि अर्को दिदीले चाहिँ स्कुटीमा चाहिँ म दुईजनाले सक्दिनँ, उहाँ चाहिँ आउनुभयो क्या, उहाँ अगाडि आउनुभयो, म चाहिँ हिँड्दै हिँड्दै आएको, हिँडेरै आएको, रेलवेदेखि हिँडेरै आएको म।
कोसँग जानुभयो? को दिदी खै कहाँ छ? यहाँ छ? क्यामेरा नै यसो घुमाएर दिदीहरू देखाइदियो। देखाउ त, देखाऊ क्यामेरा देखाउ त, सबै देखाऊ।
अनि अब बाटोमा देख्यो भने लुक्दै आएको नि त, बाटोमा देख्यो भने भेट्यो भने हानिहाल्ने, उहाँले
ए
लुक्दै आएको
ल त्यही त हान्दैन होला हौ त्यता त।
हान्नुहुन्छ। बहिनी कहाँ छ? खै कृषला, उहाँको घरमा नि मलाई अस्ति पिट्नु भएको छ। खोइ कृषला, खोइ ओए कृषला,
होइन मान्छे घर घर कुट्नु गएको
उहाँले एक लट्ठी हान्नुभएको
होइन, खोज्दा खोज्दा गरेर 11 बजी आउँदाखेरि
कहाँनिर?
उता बहिनीको घर।
मैले 11 बजी
कति कति बजेको थियो त्यहाँ? त्यहाँ त कहिले कुटेको? बिहान बेलुका?
11 बजी नै यहाँ मैले 11 बजी छोरीले भर्खर आएको छ
त्यतिखेर 11 बजे, 11 बजे त नि 1 घन्टा मेरो कपालमा समातेर राख्नुभएको, अनि 11 बजेको थियो होला त्यतिखेर चाहिँ।
ए कान्छा,
11 बजेको थियो।
हेर जिद्दी नगर्नु न, मैले झुट बोले भने छिमेकीहरू पनि हुनुहुन्छ।
अनि होइन राति राति होइन राति राति त हिँड्नु भएन राति।
राति पानी परेर चाहिँ त्यहाँनिर हामी बसेको, पानी परेर चाहिँ आउनु नसकेको घर।
हो त्यसो भन्नु नि त, पानी परे यता सुन्नु न, हेर्नु है बुढो आज पानी परेछ म यो फल्नाको घरमा छु
अब घरमा त आउनुहुन्न उहाँ,
46 चोटि मैले कल गरेको छु, कल पनि
होइन।
घरमा आउनुहुन्न।
रेकर्डिङ मैले देखाइसकेको छु।
होइन 46चोटि त फोन गरेको रहेछ उसले।
घरमा 46 मैले 4 घन्टा, मैले फोन गर्दाखेरि हजुरलाई 4 घन्टा गर्छु, उहाँले रिसिभ गर्नुहुन्न, त्यही भएर मैले इमो नै डिलिट पारेको।
डिलिट पारेको हो। त्यसो त अघि नै कुरा यही त थियो, अघि पनि यही
ब्लक पनि गरिदिन्छ,
गरिदिन्छु नि, 4 घन्टा रिसिभ नगरिसकेपछि के गर्नु?
कुरा थियो क्या, यो पनि भिडियो यही थियो, बराबर गल्ती छ यसमा होइन, अब सुध्रिनुपर्छ।
सबैले यस्तो होइन।
कसरी भन्दाखेरि पछाडिको कुरोले होइन, पछाडिको कुरोले हामीलाई खान्छ।
उहाँले त अघि सिधै भन्नुभयो, उहाँले मनले भन्नुभएको छैन, उहाँले अघि भनिसक्नुभयो यहाँ बस्नु मन छ भने बस, जानु मन छ भने जा।
के भन्यो के भन्नु?
अब उहाँले जाओस् भन्नु
अघि
मैले बस्नु मन
अघि उहाँले भन्नु।
होइन, अघि चाहिँ तपाईँले भनिसकेको मैले हेरिरहेको छु त्यहाँबाट।
सबैले सुनिसकेको छ।
बस्नु मन छ भने बस, जानु मन छ भने जा, जे छ जे भन्ने मन छ भने त्यही गर भन्नुभएको
हजुर
उसको मनको कुरो पो त होइन, है उसको मनको कुरो म त्यसरी भनेको नि त मैले।
होइन त्यसो त भन्नुभएको होइन, त्यसो
अब ऊ बस्छ, मैले जा भन्न मिल्दैन, मिल्छ त?
होइन,
त्यस्तो कुरा चाहिँ नबोल्नु क्या।
मिल्छ त?
बस्नु भने बस्नु मन भने बस, बस्नु भने जा भने त छ, त्यो रेकर्ड छ।
ऊ गयो जान्छ भने जबरजस्ती ल्याउनु त कुरा भएन नि त, हो कि होइन? हो त्यो छ नि त, कहाँ जान्छ बस्छु भने बस।
रेकर्ड छ। अलि उता उता ल अब के गरे त? लो लो तपाईँहरूको
अब ज्वाइँको विचार उहाँलाई थाहा छ, अस्ति उहाँकै अगाडि
तपाईँको के थाहा छ
उहाँले थाहा छ, उहाँको मेरो बहिनी
उहाँको भित्री कुरा त थाहा छैन।
एकछिन है, एकछिन है, नबोल्नु है, एकछिन है, एकछिन है,
एकछिन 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 एकछिन।
एकछिन है। बहिनीलाई दुवैजना चिन्नुहुन्छ होइन?
चिन्छु आफन्त।
उहाँ चाहिँ अब प्रहलाद जोगानी आदरणीयज्यू हुनुहुन्छ भने यता म्याडम हुनुहुन्छ होइन?
हजुर हजुर।
दुवैजनाको गल्तीमा तपाईँले यो छिमेकीले तपाईँले कसले धेरै गरे जस्तो लाग्छ?
छिमेकी होइन,
त्यो भित्री कुरा त थाहा भएन मलाई। अब एकचोटि आउनुभएको थियो हाम्रो घरमा, एक लात्ती चाहिँ हान्नुभएको थियो मेरै अगाडि चाहिँ, पर
अनि भित्र कुरा थाहा भएन किन बोल्नु त नि? कहाँ कहाँ तपाईँको घर?
पर पिपल
पिपल चोकतिर।
पिपल चोक। कति बजेको थियो ठ्याक्कै
त्यो टाइम त्यो
भन्नु त?
त्यो बिहानको कुरा, बिहान
बिहान कि दिउँसो अलि
लिनु गएको चाहिँ म लिनु गएको हो क्या,
मोबाइल लिनु आउनु भएको थियो उहाँ, सिधै मोबाइल लिन,
मोबाइल लिन आउनुभएको थियो।
अनि तपाईँले बिहान अर्काको घरमा जाँदा बिहान त नि किन कुट्नु भएको त? बिहान त नि के हुन्छ त?
होइन, लिन चाहिँ गएको थिएँ क्या त्यहाँ।
लिनु जाँदाखेरि अनि लिएर आउनु नि त, अनि कुट्नु त भएन नि त
मोबाइल खोज्नु आउनु भएको
होइन,
त्यो त।
खोसेर
त्यो यसरी चाहिँ हानेको थियो, यसरी हानेको थियो
राति राति हो भने चाहिँ म स्वीकार्थेँ हो, गल्ती बहिनीको भन्न सक्थेँ होइन, तर दिउँसै त त्यसरी त कुट्नु भएन
दिउँसो होइन, राति नै गएको नि, एक नाइट त्यहीँ बसेको, अनि बिहान चाहिँ लिनु गएको क्या,
होइन। राति कुट्नु भएको होइन,
राति
राति होइन बिहान, लिनु
बिहान कुट्नु भएको अरे त, बिहान कुट्नु भएको,
म गएको थिएँ,
गएको चाहिँ हो म।
बिहान बिहान कुट्नु भएको अरे नि त।
बिहान म उहाँ बहिनीकोमा उहाँले बोलाउनु भयो, म जाँदाखेरि चाहिँ उहाँको घरमा
बिहान त अनि ऊ भेटार पनि जानु सक्छ होइन, उता तल घर पनि जानु सक्छ।
ए त्यो लिनु चाहिँ गएको क्या, लिनु जाँदाखेरि चाहिँ त्यसरी भएको पो त, ऊ कतै गएको होइन त्यहाँ।
एक लाख
कुट्नु भयो अरे,
यो ऊ झोलाहरू लुगाहरू बोकेर हिँड्यो यहाँदेखि, बेलुका बेलुका हिँड्यो बिहान, अनि
हान्नुभयो, ले मोबाइल घरमा छिराउनु भएन, मोबाइल झिक
अनि कुट्नु भएको हो कि होइन?
बिहान चाहिँ भयो।
कुट्नु चाहिँ भएको,
कुटेको होइन मैले
लात्तीले एक लात्ती त्यहाँनिर पनि हान्नुभयो,
कुट्नु भएको होइन त,
एक लात्ती चाहिँ हान्नुभएको हो।
हान्नुभयो, उहाँले हान्दिनँ भन्नुहुन्छ नि त।
एक लाख हानेको छ त।
एक लात्ती हानेको
होइन, मोबाइल चाहिँ मैले मोबाइल चाहिँ खोसेको हो त्यहाँ, अनि मान्छे लिएर आएको, मैले
मेरो जहिले कहिले मेरो मोबाइल
यहाँ अलिअलि आउनु।
मान्छे लिएर चाहिँ आएको।
खोसेर लगिदिने उहाँले, सब मेरो
अनि
अनि कुटेको छैन भन्छ उसले।
मोबाइलको जिमेल उहाँहरू सबै उहाँले चलाउनुहुन्छ नि त।
त्यो म त्यति चाहिँ देखेको है, एक लात्ती हान्नुभयो अनि
मलाई
तपाईँले त प्रत्यक्ष देख्ने मान्छेले त ढाँट्दै होला नि त भने कि घुस खाएको छ तपाईँको बुढीसँग?
गइहाल्नुभयो।
अब मलाई के थाहा छैन मलाई, अब उनीहरू हो होइन, उहाँहरू हुनुहुन्छ।
अनि तपाईँको बुढीसँग घुस खाएको छ भने तपाईँ जागिर तपाईँसँग पैसा छ, उसँग के छ?
मेरो त यहाँ मेरो पक्षमा कोही पनि म कसैलाई बोलाएको छुइनँ, उहाँको सबै उहाँकै पक्ष हो, यतातिर सब
मेरो यो सब मेरो पक्षमा होइन।
पक्षमा बोलेको चाहिँ होइन है, म चाहिँ मेरो उहाँ पनि आफन्त यता पनि आफन्त हो होइन।
मेरो पक्ष कसैले बोलाएको छुइनँ, मेरो
जे त्यो देखेको।
त्यो ज्वाइँले पनि सही हो कि होइन त, लात्तीले हानेकै हो भनेर स्वीकार्नु भएको छ नि
पक्ष त अब
मैले कुट्नु चाहिँ कुटेकै हो, हिजो अस्ति त कुटेकै हो, अब कुटेको चाहिँ स्वीकार्नु पऱ्यो नि त मैले।
त। अनि हो उहाँले जे देख्यो त्यो बोल्यो।
अनि अगाडि
के गर्नु त त्यहाँदेखि? अब
होइन, पिटेको छु भनेको छु। अघि पनि भनेको छ, मैले रेकर्ड गरेको छु त। मेरो त्यो गल्ती हो, त्यो केटी उ गर्नु पनि गल्ती हो होइन। अब यसो नगरौँ भनेर भनेको छ त, रेकर्ड छ त। अब त्यहाँनिर सबै भिडियो अनि रेकर्ड छ त।
थाहा भइसक्यो दुईजनाको के हो।
अब के गरौँ त? लु लु अब लु
एक थप्पड र एक लाटाले मात्रै दिएछु भन्छ होइन।
हाम्रो भनाइ चाहिँ के छ भने नि, हाम्रो भनाइ के छ भने नि, उहाँ मेरो भान्जी हो होइन, उहाँ मेरो ज्वाइँ हो है।
यहाँ आउनु अब त। ए उहाँ यहाँ आउनु त, तपाईँ नै आउनु यहाँ, एकछिन एकैसाथमा भन्नु।
तर हामीले नराम्रो शब्द, नराम्रो शब्द पनि नराम्रो तालमा हामी आएको होइन है, राम्रोसँग मिलोस् भनेर हामी आएको।
नराम्रो पनि सोचेको छैन।
तर हामी तपाईँहरू उहाँ इन्टरभ्यूभित्र दिँदाखेरि नि उहाँले हाम्रो भान्जीले यसरी पनि नगर्ने क्या, उसको कुरा मात्र ठुल्ठुलो होइन, यता पनि पल्टाउनु उता पनि पल्टाउने, यसरी भन्नु पनि पाउँदैन, यसो गर्नु पनि पाउँदैन, हो कि होइन? त्यसरी भन्नु पाउँछ ज्वाइँ जिन्दगीमा? यहाँ सुन्नु, यहाँ सुन्नु, हल्ला नगर्नु बढी, यहाँ बढीको हल्ला नगर्नु, यहाँ सुन्नु, सुन्नु, यहाँ सुन्नु, रेकर्ड त्यो मलाई थाहा छैन।
मैले कुरा पल्टाएको होइन, रेकर्ड पनि छ नि, फेरि रेकर्डै छ, रेकर्डै छ, पल्टाएको होइन।
यहाँ सुन्नु, मान्छे भनेको नि मानव खाने मान्छे भनेको नि, मानव खाने मान्छे भनेको नि मानव खाने मान्छे नै हो। जिन्दगीमा एक दिन मरेर जानुपर्ने, खरान भएर जानुपर्ने होइन। तर यस्तो चाहिँ बोल्नु चाहिँ हुँदैन, यस्तो गर्नु चाहिँ मिल्दैन, थाहा छ?
कसरी बोल्नु सिकाइदिनु न त
बस
कसरी बोल्ने?
त्यसो भए।
होइन,
मैले अब यत्रो रेकर्ड भइरहेछ, मैले
के भएर बोल्नु भएको अघि?
कठोर
कसरी बोलेँ त?
कसरी बोल्नु भयो अघि?
मनले बोल्नुभयो क्या,
बिहान
मैले के
बस्ने मन छ भने बस्नु, जाने
अघि त्यो भित्र हेर्दाखेरि
कसरी बोलेँ त?
मन छ भने जानु
त्यसरी भन्नु पाउँछ?
मैले
त्यसरी
भन्नुभयो क्या।
कसरी बोलेँ त?
गर्नु पाउँछ? अर्काको छोरी चेली ल्याएपछि त्यसरी भन्नु
मैले कसरी बोल्नु पर्ने?
ओ बहिनी त्यहाँ भिडियो नबनाऊ, भिडियो नबनाऊ।
पर्छ? यस्तो गर्नु पाउँछ?
के के सिक्नु पर्ने आइका?
यस्तो भन्नु
त्यसो भन्नु त नभन्नु
अब
पाउँछ पाउँदैन?
न,
मैले बोल्दाखेरि गल्ती हुन्छ भने सिकाउनु पऱ्यो नि त, यसरी बोल्नु भनेर।
उसको मन, उसको विचार बस्ने भने बसोस्, बस्नु मन छ भने बसोस्, नभए बिदा दिन्छु न आठुटी चियामा
मैले बिदा दिन्छु भनेको छु,
बिदा दिन्छु त भनेन, बस्ने
होइन, बिदा दिन्छु भने बस्नु मन छ भने
मैले
छ भने
यहाँ सुन्नु नि, बस्नु
भनेको छु बिदा, त्यसरी
बसोस्, नबस्नु मन छैन भने
मन छ भने
भनेको छु,
नबसोस्,
बसोस्, अनि त्यही त नि,
त्यसरी
त्यसो चाहिँ भन्नु
त्यसरी भन्नु पाउँदैन नि उसले।
भनेको छु।
त्यसो त भन्नु पाउँदैन।
कसरी के भएर मन परेर
मेरो
भन्नु पाएन,
उसले भन्नुभयो?
बुढी म राख्छु तपाईँले भन्नु पर्दैन, तपाईँको अधिकार हो।
अनि
राख्छु भन्नु पर्यो। आइन्दा यो भएको कुराहरू चाहिँ हुनु दिनु भएन, त्यो चाहिँ हो क्या।
जबरजस्ती त्यो बोलेर जबरजस्ती उसको कुरा मात्रै भनेर हुन्छ?
मैले भनिसकेँ त अघि, आइँदाखेरि यस्तो उपरान्त यस्तो घटनाहरू घट्यो भने फेरि उसले माइतीले त मलाई
भनिसकेर भने कस्तो बोल्नुभएको? त्यस्तो भनेर हुन्छ?
अब त सचेत भयो नि त, अब
पेल्नु भएन नि त,
होइन,
त फोन गर्छ नि त कुट्यो भने, अब नम्बर लिनु, कुट्यो
मलाई पेल्ने कुरा भएन नि त।
अब जे छ उहाँ, यहाँ सुन्नु नि, जे छ उहाँहरूकोमा है हामीलाई थाहा छैन, तर पनि उहाँको बोले अनुसार नि मैले चित्त नबुझिकन मैले भनेको है।
भने अब कुट्यो भने
है उसकोमा ठुल्ठुलो कुरा छ, उसकोमा त यता पनि पल्टाउँछ उता पनि पल्टाउने, त्यो न त्यसमा मैले चित्त नबुझिकन मैले भनेको उहाँले।
होइन ठिक हो तपाईँले,
तर त्यसरी चाहिँ भन्नु चाहिँ पाउँदैन, त्यस्तो गर्नु पनि पाउँदैन क्या उहाँले।
होइन अब ल्याएको बुढी कहाँ त्यसो भन्नु पाइन्छ त, ल्याएको बुढी हो
अनि अनि
ल्याएको बुढी यतिको यो फलेको
अनि
अनि
फलेको होइन।
रुखमा फलेको कि भुइँदेखि निस्केको?
त्यो गर्नै पाउँदैन, त्यसो भन्नै पाउँदैन, अरे केही पनि होइन,
उता उता क्यामेरा यता आउनु त यहाँ।
अरू केही पनि होइन।
अब यसो भने तपाईँको केमा मन्जुरी छ?
ल ल तपाईँहरूको दुईजनाको के छ होइन, अरू केही पनि मलाई पनि थाहा छैन होइन, तपाईँहरू बोल्नु, अरू केही पनि मलाई थाहा छैन के छ।
तपाईँहरू त अब काठमाडौँदेखि नै आउनुभयो, ज्वाइँले के गरे जस्तो भयो हुन्थ्यो जस्तो लाग्यो? लु भन्नु,
अब ज्वाइँले छोड्ने त अब के गर्ने?
यहाँ आउनु पहिले, यता आउनु नि तपाईँ चाहिँ, यहाँ आउनु त, यहाँ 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 आउनु।
अब शान्ति जबरजस्ती बसेर नि भएन, जबरजस्ती ज्वाइँ राख्नु है हामीले भन्नु पनि भएन होइन। अब शान्तिको विचार उसले भनिसकेपछि हामीले भन्ने हो त।
तपाईँको के छ? तपाईँको के हो?
त्यही त, अब ज्वाइँले अघि नै भन्नु सक्यो, म छोड्नु सक्छु भन्यो नि त।
इसारा गर्नुसम्म गरेको हो, खालको मान्छे ऊ जस्तै होइन, खतरा मान्छे होइन।
अनि श्रीमतीले छोड्नु सक्यो भने म पनि छोड्नु सक्छु भन्नु सक्यो नि त।
अहिले नि मान्छे नि के के हुन्थ्यो भन्ने मलाई थाहा छ क्या, तर ऊ जस्तो हामी गर्ने मान्छे होइन, हामी एकदम बुझ्ने मान्छे हो।
तपाईँको ज्वाइँले छोड्छु भन्दैमा तपाईँ छोड्नुहुन्छ त?
थाहा छ हल्ला
अब उसले ज्वाइँले नै छोड्यो भने हामीले जबरजस्ती घोसार्नु त हाम्रो छोरीलाई घोसार्नु त,
अब छोड्यो भने त छोड्नु पर्यो नि, छोड्ने पनि बाध्यताले छोड्नु पर्यो नि। भविष्य राम्रो होस् होइन, जुगजर खाउँला, राम्रै बसौँला भनेर नै बिहा गरेको होला नि त।
मामा हुनुहुन्छ, आमा हुनुहुन्छ,
तर अब त्यति साह्रो ज्वाइँले छोरी पिँढीमा राख्यो, कुटपिट गर्यो, अनि सास मात्रै राख्दै लच्छर पच्छर पार्दै अनि कुटपिट गर्दै अनि राख्ने त, त्यसरी पनि गर्ने हो त।
ठाउँ हेर्ने ठाउँमा नि सीमा पनि हुन्छ क्या, कुनै ठाउँमा कुन बेलामा नि यो फेला पर्छ, नराम्रो ठाउँमा।
अब तपाईँको ज्वाइँले तपाईँको छोरीले के गर्दै हुन्छ?
जनधन होइन उसको, हाम्रो माया मात्रै, तर ज्यान दिएको छैन नि त।
माया मात्रै हाम्रो।
छोरीले अब गर्नु सक्दैन होइन, म आमा छु नि त, त्यसमा गरिहाल्छु नि। ज्वाइँले कहाँ पुऱ्याउनु हो कि उसको मन छ कि, तपाईँहरूले पनि भन्नु होला, बुझ्नु होला, त्यस्तो त होइन नि त।
अब यता सुन्नु, अब त्यो कुरा छोडिदिउँ। अब ज्वाइँले तपाईँको छोरीले के गरिदिए हुन्छ जस्तोमा खुसी हुनुहुन्छ तपाईँ?
ज्वाइँको छोरी चेली पनि त्यस्तै पाऱ्यो भने नि उसको मन दुख्दैन, मुटु दुख्दैन, चित्त दुख्दैन?
मैले भन्नु खोजेको तपाईँको छोरीले के गरिदिए होस्, के गरिदिए होस्?
के हेपे जस्तो भयो नि त।
अब के गर्नु त, अब मिलेर बसोस्, उनीहरूको एउटा छोरी छ होइन, हाम्रो सोच छ तर ज्वाइँको सोच छैन रहेछ नि त, ज्वाइँको सोच छैन रहेछ, तर हामी जबरजस्ती हाम्रो छोरी राख्नु ज्वाइँ भन्नु नि सक्दिनँ होइन, त्यही हो हाम्रो भनाइ।
मेरो छोरी बोल्नु सक्दैन होइन, बोल्नु जान्दैन। म र आफ्नो नातिनी खाली खानु न।
होइन कहाँनिर पेले होइन, सानाको पेले हुन्छ।
यसरी हो क्या, मिडियाले के क्वेसन गरिरहेको छ त्यो बुझेर बोल्नु क्या। मिडियाले चाहिँ यदि
होइन बोलेको छैन, सुन्नु एकछिन है, अब नबोल्नु है, अब यहाँ कुरा मिलिसक्यो।
मैले नै नदिएको हो, तर मैले पनि नदिएको।
यहाँ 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 आउनु त, यहाँ यहाँ आउनु, यहाँ आउनु न,
अधिकारहरू के के छ कानुनी कुरा
परिवार फ्यामिली मेरो हो, हामी दुईजना मिल्नु पर्ने,
यहाँ आउनु त, यहाँ आउनु। अब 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 अब
लिने हो कि नलिने म पो नाइने
बाहिरको कुरा सुनेर हुन्छ यहाँ।
अब तपाईँले त एकछिन है यहाँ आउनु।
कि हिन्दी।
अब तपाईँहरू बाहिरकोले अब बोलिसक्यो होइन, यहाँ आउनु।
तिमीहरू यो बच्चाहरू चाहिँ यो हटाउ त, यो बच्चा यता यता बच्चा उता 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 हौ।
जिन्दगी बिताउने त बाहिरको मान्छेसँग होइन, पब्लिकसँग होइन। बोल्ने मान्छे नभएको होइन, हाम्रो पनि छ, तर मैले नदिएको बोल्न।
मन पर्यो कुटपिट गर्नु पाउँदैन नि त।
हामी बाहिरको मान्छे होइन, हामी
अब
हामी एक परिवारको मान्छे, हामी असत्य
एकछिन
मम्मी हो, हामी बाहिरको मान्छे होइन है, बोलेको छुइनँ है।
बोल्छौँ न।
बाहिरको मान्छे को को बोलेछौ?
होइन मम्मी अब चुप लाग्नु न, अब एकछिन
हामी बाहिर मान्छे बाहिर मान्छे भनिरहेछ।
सप्पा र सप्पा एकछिन
अब जुवाइले के भन्छ सोध्नु
म उसको ठुलो मम्मी हो।
एकछिन
होला, मेरो नातिले कता गयो हो?
अब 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 है अब अब म उहाँलाई सोध्छु, अब म उहाँलाई सोध्छु।
यो होइन सानो कुरा हो यो, होइन घरिसीको झगडा हो होइन। अब तपाईँ दुईजना मिल्नु होइन, मिल्ने नमिल्ने उहाँको मेरो भान्जीको विचार के छ, उहाँको ज्वाइँको विचार के छ, त्यही हो, अरू केही पनि होइन।
लो तपाईँले तपाईँको श्रीमानले के गरिदिए जस्तो लाग्छ तपाईँले?
तर एउटा म कुरा राख्छु है, तर मेरो ज्वाइँ हो, मेरो भान्जी लाने मेरो ज्वाइँ हो, तर उहाँको ठुल्ठुलो कुरा गर्दाखेरि नि उहाँ जस्तै फटा मान्छे भएर नि म अस्ति नै आएमा के हालत हुन्थ्यो।
उहाँले
तर हामी भने मानव खाने मान्छे हो के, एकदम सोचेर आएको हामी मान्छे हो, नरम टालो हामी आएको होइन। तर उहाँको बोली अनुसार नि, उहाँको फटा अनुसार भएर नि यसरी मेरो भान्जी कुटे यस्तै तालमा म कुट्थेँ नि यसले मेरो ज्वाइँलाई, तर म त्यस्तो खालको मान्छे होइन। तर यस्तै शब्द अझै पनि निकाल्यो भने नि यति नराम्रो शब्द उसले पनि भनेको छ, मैले पनि भनेको छु, तर नि यति नरम शब्द नरम टालमा गयो भने नि म यति नरम टालमा जान्छु फेरि, अरू केही पनि होइन।
ल ल ल यहाँ आउनु, यहाँ तपाईँ आउनु, यता आउनु, यहाँ अलि यता आउनु न, उता यता यता ल कहाँ पछाडि यता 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 अगाडि हेर्नु न अगाडि।
के छ विचार? तुङमा खेवा आउँछु युङ्यामाटा
अब तपाईँको श्रीमानले यहाँ आउँदा तपाईँको श्रीमानले के के गरे राम्रो हुन्छ तपाईँलाई?
सोध्नु पर्ने मात्रै होइन, असम्भव हानेको होइन कि
किन यसरी
हामी पनि मानव खाने मान्छे हो कि, तर मानव खान आएर गु खाइन्छ पछाडि पनि हाल कस्तो खालको हुन्छ भन्ने
होइन पक्नु न त नबोल्नु के यता यता यता
उहाँको भनाइ के छ अगाडि सुन्नु।
मलाई पनि थाहा छ क्या। गु खाएर हिँडेको छ कि त्यो तालमा क्या।
ल होइन तपाईँको भनाइ के छ अरे यता? ल दुईजना मात्रै बोल्नु ल, तपाईँले बोलिसक्नुभयो, यहाँ आउनु त, यता हेर्नु तपाईँको अरे भाइ के छ श्रीमतीले सोध्यो।
श्रीमती त मेरो हो, राख्छु नि म त।
ताली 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 हो, ताली हो, राख्छ।
अब केमा आयो
अनि
वास्तवमा के कस्तो हुन्छ नि
अब खाना नुयुङ यहाँ टुयुङ गरेर के डेन निमे त्यो गर्नु भएन क्या, त्यो पाएन खाना कुरो समाजमा राख्नु पर्यो नि त सबैको अगाडि।
मिले भने मिलेन भने चाहिँ म ताली बजाउँदिनँ, अर्को ताली बजाउँछु म फेरि।
अनि ज्वाइँले राख्छु भनिसक्यो, खाना यहाँ बस्दाखेरि के केमा असुरक्षा हुन्छ होइन, के केमा असुरक्षा
ल त ल ल ल भन,
तर मेरो भान्जी मेरो मिले भने नि होइन
हुन्छ त्यो भन्नु पर्यो। हो
ल भन।
म ताली बजाउँछु, यदि मिलेन भने म अर्को खतरा ताली आउँछ फेरि मेरो।
अब खाना ज्वाइँ राख्छु भनिसकेपछि बस्दाखेरि आम्कुमा काया केमा असुरक्षा हुन्छ, के हुन्छ म बोल्नु
उहाँले त होइन, उहाँले त राख्छु भन्नुभएको
उता
क्या।
छ।
उता उता फर्को ल ल तपाईँको श्रीमानले होइन
कस्तो हेपे हो
राम्रोसँग मिला
होइन होइन
मामा, कस्तो हेपे, कस्तो हेपे त
आमको नि भोलि पर्सि के हुन्छ भने मलाई सब थाहा छ,
यता सुन
मैले चाहिँ कस्तो कसरी
निमा पा एकछिन
ल
बोलेको छु त?
अरू केही पनि होइन।
अब अब भयो त, भनिसक्नु भयो त, अब ज्वाइँले सबै भनिसक्नु भयो नि त,
हामीलाई कुरा गर्न त दिनु, कुरा यतिकै भाइ
अनि भनिसक्नु भयो त,
खाना एपी एपी बोल्ने, खाना एपी एपी बोल्ने, आमको सही सही आमको युङ हुनुपर्ने।
कुरा गर्न दिनु पहिला, कुरा गर्न दिनु पहिला। अनि के खाना उङ्गा पेलेर हुन्छ, उङ्गा मात्रै पेलेर हुन्छ?
भयो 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 अघि अघि
गल्ती टुमु टुमु किन खाना पेल्नु पाइँदैन, गल्ती टुमु टुमु पेल्नु पाइँदैन।
बोल्न त दिएन, बोल्न त दिनु परेन,
ज्वाइँले अघि सब भनिसक्नु भयो त, अनि भयो सक्यो त।
अरू
ल यहाँ
बोल्नु परेन।
हेर नआएपा कुन ठाउँमा पुग्छ।
यहाँ भयो
मामाले त्यसरी भन्दाखेरि निहुरिनु पर्छ कि मामालाई हप्काउनु पर्छ?
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
मामाले त्यसरी भन्दाखेरि निहुरिनु पर्छ कि हप्काउनु पर्छ?
यहाँ बोल्न त दिनु पर्यो नि त, बोल्न दिनु पर्यो। हामी बोल्न दिनु पर्यो नि त,
बोल्नु कति दिइरहेको छु, बोल्नु कति
ल
यहाँ बोल्नु पर्यो नि, पहिला त बोल्न दिनु पर्यो, यहाँ
दिइरहेको छु, बोल्नु कति दिइरहेको छु।
भयो त, भयो
बोल्नु दिनु पर्यो, बोल्न दिनु
खाना हप्काउने,
भयो त, अब कहाँ
पर्यो, यहाँ बोल्न
मामालाई हप्काउने,
कराएको अब
दिनु पर्यो, यहाँ बोल्न दिनु पर्यो।
मामालाई हप्काउने, मामालाई हप्काउने, खाना ठाडो ठाडो बोल्नु पर्ने, ठाडो
कस्तो हप्काएको छु मैले हप्काएको छु, त्यसले हप्काएको छु नि त, त्यसले हप्काएको छु,
भयो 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 हो
ठाडो बोल्नु पर्ने,
त्यसले हप्काएको छु मैले, कसरी हप्काएको छु
क्या के खालको
ठाडो
मैले,
तपाईँ ल
बोल्नु पर्ने,
कसरी हप्काएको छु मैले?
पर बस्नु त,
म त मिटाउँछु।
हामी त यहाँ पो बोलेको, बोल्न दिनु
पर बस्नु,
उसको मामा हो, उसको
परेन,
पर बस्नु
मामा हो।
बोल्न दिनु पर्यो नि त, बोल्न दिनु पर्यो।
के अघिदेखि बोल्नु दिइरहेको छु त?
यही झगडा गर्नलाई यहाँ आएको हो र हामी।
यहाँ यहाँ
खाना नि झगडा पछि हामीले नि झगडा गर्छु।
यहाँ यहाँ होइन पर पर बस्नु, पर पर
खाना उम्लिनु पर्ने, खाना ठुलो ठुलो पल्टिनु पर्ने,
अब
ठुलो ठुलो पल्टिनु पर्ने,
यहाँ बोल्दैछ नि त हामी, मान्छे
पर
के को भयो?
याक्रो
मामासँग ठाडो ठाडो बोल्नु पर्ने, खाना निहुरिनु पर्छ पर्दैन? खाना निहुरिनु पर्छ पर्दैन?
होइन। अनि कराएर के पाउने फेरि?
हाम्रो जोइ होइन तपाईँ,
अनि कराएर चाहिँ के पाउने फेरि? कराएर कराएर
पाउनु त केही पाउँदैन नि, झापटिन्छ झापट।
कराएर त भाइरल मात्रै हुन्छ, हुँदैन त, नकराउनु नकराउनु।
खाना निहुरे उब्रिनु पर्ने खाना।
भनिसके हजुर,
मामाले भनिसक्यो हो, मामाले होइन, मामाले भनिसक्यो, मामाले ज्वाइँले भन्नु
मामाले भन्दाखेरि जे जे भन्नुपर्छ, मैले गल्ती गरेँ भन्नुपर्छ,
एकछिन ल भयो,
होइन त, मामाले गर भन्नुभयो,
तपाईँले ठाडो ठाडो भन्नुपर्ने।
गर मात्र होइन, यो लाइनमा म जान्छु जान्छु, अरू केही पनि होइन।
गुड भन्नुभयो, गुड भन्नुभयो, होइन गुड भन्नुभयो।
नरम ठाउँमा लाने भने म नरम ठाउँमा पुग्छु म।
ल आउनु
खाना राजा दिएको खाना
ल होइन, ल यहाँको
पाइयो भनेपछि के बोल्नु त?
त्यही त नि, हामी
पाइयो नि त, जुवाइँको बोली अनुसार बोल्नु पाइयो नि त।
होइन होइन हो होइन
पहिला कति थचर दियो होइन, ठुलो ठुलो कुरा बोल्ने जुवाइँ बोल्नु अहिले पाइयो नि त, भेटियो नि त अहिले।
होइन, फेरि कराएर
आज
पनि केही हुन्न नि त फेरि।
फोनमा पनि कति ततर दिँदै थियो, अनि ठुलो ठुलो कुरा बोल्ने।
होइन अब भयो नि त, ल ल ल आउनु त।
बोल्नु त अझै।
ए बहिनी यहाँ आउनु, तपाईँ अर्को कुरा सुन्ने, तपाईँले के सिकाउँदै हुनुहुन्छ?
खुसी भने
खुसी खुसी बोल्ने हो।
ल भयो भयो, यहाँ आउनु, यहाँ आउनु, यता आउनु,
छोरीले कुरा लाउनु परेको छैन, उसको विचार,
यहाँ ल, यहाँ उसको विचार त हुन्छ, अब हाम्रो विचार हुँदैन। आउनु आउनु, ल अब नबोल्नु ल, जे भन्नु अब ज्वाइँलाई गाली गरिसक्नुभयो, अब यति गालीले बिचरा ज्वाइँ तनावमा हुन्छ,
हाम्रो विचार हुँदैन।
गाली मात्रै होइन क्या, उसको उहाँको बोली अनुसार नि, उहाँ जस्तै फोटा मान्छे पनि मैले भनिसकेँ नि अघि नै के हालत हुन्थ्यो भने अघि नै भनिसकेको मैले।
गाली गरिसक्नुभयो होइन, त्यही त अनि जे भयो भने गाली त गर्नुभयो, अब भारी भयो क्या ज्वाइँलाई, होस् अब छोडिदिनु न, छोडिदिनु, त्यत्रो भनिसक्नु भयो त ज्वाइँ बोलेको छैन नि त होइन। ल आउनु यहाँ आउनु, यहाँ आउनु त, ल बहिनी
अडिने ठाउँ छ भने हाम्रो छोरीको छ होला नि त।
एकछिन न, ल भयो भयो, याक्रो याक्रो,
लु लु लु
ल अब नि, ल ल अब होइन, ऊ यता क्यामेरा हेर्नु त, उता हेर्नु न, उता हेर्नु, यहाँ यहाँ आउनु त, यहाँ आउनु, अलि यता आउनु, यता माथि हेर्नु त, यता फर्किनु न बहिनी, त्यता अर्को कुरा नसुन्नु न, हेत्तेरिका बहिनी, यता यता हेर्नु।
ल, उहाँहरूको दुईजनाको कुरा सुनौँ न, अरू अरू केही पनि होइन। ल ल
अब नि उहाँले अब
उहाँले हजुर उहाँले त अब राख्छु भन्नुभएको छ, तर उहाँको मनले भन्नुभएको छैन। त्यो बोली मात्र, किनभने मैले सहँदै आएको नि, मैले स्वीकारेर यहाँ बसेको हो होइन, स्वीकारेर पहिले पनि यस्तो यस्तो भएर स्वीकारेर बसेको, बारम्बार त्यस्तो गर्ने अब होइन, मेरो कुरै नसुनिदिने उहाँ।
होइन कसरी
अब पछि पनि त्यस्तै गर्नुहुन्छ उहाँले, राम्रो गर्नुहुन्न।
अनि यता बाहिरको कुरा चाहिँ त बाहिरको कुरा त सबै सुनेर आउने तपाईँले,
अब म मिडियामा आइसकेपछि चाहिँ उहाँले त राम्रै गर्नुहुन्न।
किन राम्रो गर्नु?
यहाँ समाजले हामी मिलाउँदाखेरि त होइन यस्तो।
त्यत्रो रेकर्ड भएपछि उसले के गर्दछ लु हेरौँ त अब त्यहाँ कि।
म पढाएको छुइनँ 9-10।
उहाँले नै बोलाएको हो कि उहाँले तपाईँलाई राख्छु भनिसक्नु भएको छ। अब तपाईँको चाहना चाहिँ के हो त? कसरी चाहिँ बस्नु सक्नुहुन्छ कि
अब उहाँले त भन्नुहुन्छ अब मायाको आश नगर भनिसक्नु भएको छ पहिले होइन, उहाँले त गर्नुहुन्न पक्कै पनि, पक्कै होइन, उहाँले त गर्नै हुन्न।
ए बाबा त्यो त रिसको आवेशमा हुन्छ त, मायाले हो। अनि के चाहिँ गर्नु त हामी, के चाहिँ गरौँ,
किनभने अब मलाई पुग्ने गरी उहाँले दिनुहुन्छ, दियोस् अब हुन्छ नि मैले पाउने जति मामा
के दिनु?
ल, तपाईँहरूको बिचमा के छ मलाई
होइन।
फेरि तपाईँको जिन्दगी खराब हुन्छ नि।
थाहा छैन होइन, यो कुरा
यता सुन्नु, यहाँ यता क्यामेरा हेरेर बोल्नु त। त्यस्तो हो भने नि मैले अघि नै भनेँ नि त कानुन होइन, त्यस्तो कानुन छ, तपाईँले पाउनु पनि हुन्छ होला होइन।
यो मिडियामा आइसकेपछि उहाँले राम्रो समाजले हामीलाई मिलाउँदाखेरि त उहाँले यति टर्चर दिनुहुन्थ्यो, यति मलाई यति होइन,
अब त ऊ आफै तनावमा छ, किन मिडियामा आयो यत्रो मान्छेको गाली खाएँ भनेर उसले पनि त महसुस गर्छ नि त।
उहाँले महसुस गर्नुहुन्न,
अहिलेको लागि एकछिनको लागि मात्रै तल
अनि त होइन, कति मान्छे मिलेर बसिरहेको छ लु होइन, हामीले मिलाएको मान्छे के 4 वर्ष भयो
महसुस गर्नुहुन्न उहाँले।
ल दुईजना सल्लाह गर्नु के कसो हो, अरू
हामीले काम गरेको होइन,
म त नबस्ने
मलाई थाहा छैन।
मान्छेले मिलेर गरिखाएको छ भने अनि मामाको छेउमा जानु आउनु ल,
यता हेर्नु न बहिनी,
यता चाहिँ हेर्नु न,
शान्ति बहिनीको अपेक्षा के हो त्यति मात्र भन्नु।
ल त्यति तपाईँले के के
त्यही म अब उहाँसँग बस्नु सक्दिनँ, अब बस्नु नसकेरै म हिँडेको, सहन नसकेर हिँडेको म।
नानी चाहिँ यता
भन्नु त।
भन्नु त।
ल अब उहाँले भनिसक्यो, अब ज्वाइँको पालो के भन्नुहुन्छ?
मैले त राख्छु भनिसकेको छु त, अब के भन्नुपर्ने हो होइन।
उहाँ भनेर मात्र हुँदैन, उहाँले
अब मैले राख्छु होइन, आइन्दा उपरान्त यस्तो खालको घटना चाहिँ नघटोस् होइन, राख्छु।
अब कसरी राख्छु भन्नु पर्ने उहाँले चाहिँ कसरी भन्नु पर्यो त राख्छु भन्नु?
अनि उसले त राख्छु भन्यो भने
उहाँले कसरी भन्दा चाहिँ तपाईँहरू
राख्छु भनेर मात्र हुँदैन।
यदि भान्जी राख्छु भनिसकेपछि खाना यहाँ बस्दाखेरि अनसेफ्टी हुन्छ भने त्यो सेफ्टी के के चाहियो होइन,
हुन्छ हो,
के के चाहियो लु भन न।
कसरी खाना हामी भरे समाज गइसकेपछि हुने व्यवहारहरू खाना के केमा हुन्छ जस्तो लाग्छ, त्यो व्यवहारहरू कसरी बलियो बनाउने, कहाँ जाने कसरी जाने, त्यो पुरा लिखितमा हुनु पर्यो नि। खान्छ डराडी त्यो बोल्नु न अनि हो त्यसरी हो। ल
म मिल्दिनँ।
अब उहाँ बोल्नै नसक्ने, बोल्नै नजान्ने उहाँ, त्यही भएर क्या।
माग छैन खाना चाहिँ निची दाजु यहाँ छोडिराखिन्छ हो कि होइन। इक्जाम्पल मानिलियो ज्वाइँले बाध्यतालाई होस् कि मायाले होस् राख्छु भनिसक्नु भएको छ, त्यो हामीलाई थाहा छैन होइन।
उहाँले त बाध्यताले भन्नुभएको सर, उहाँले त बाध्यताले भन्नुभएको होइन, बाध्यताले भन्नुभएको।
भान्जीले मनै मानिरहेको छैन कि म बस्छु कि, एउटा डर लागिरहेछ नि त उसलाई त, बिचरा डर लागिरहेछ। भोलि यहाँ बसेपछि बा फेरि त्यस्तै हुने हो कि व्यवहार होइन, त्यही खालको हुने हो कि अब
कुट्ने हो कि?
हो त्यही कुरा हो क्या सबभन्दा।
त्यही खालको व्यवहारमा फेरि सुरु भइने हो कि भन्ने एउटा आधार उसलाई डर एउटा भित्री आत्मामा उसले उसको अनुहारै हेर्दा मैले थाहा पाइसकेको छु र सबै मिडिया समाजले पनि देखिसकेको छ।
तर त्यो हुन नदिनको लागि यदि ज्वाइँबाट भए तापनि आइन्दा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ के कुन कुन कानुन प्रोसेसमा जानुपर्ने हो, उसलाई कसरी समाउनु पर्ने हो, के गर्नुपर्ने कुराहरू चाहिँ भान्जीले यो कुरा बोल्नु सकिरहेको छैन।
ल भन्नु एकछिन, तपाईँ भन्नु यहाँ, तपाईँ खुदै भन्नु ल।
त्यस कारणले हामी बोल्न परेको छैन।
ल के हो?
त्यही आधारले लिखितम गर्नुपर्ने हो कि इलाका गएर अब सबै मिडियाकर्मीको आधारले कसरी गर्नुपर्ने, भान्जीले मान्छे उठेपछि पानी खाना लाउन आदि इत्यादि कुरा चाहिन्छ, उसले पाउनुपर्ने कुराहरू त ज्वाइँबाट हुनु पर्यो नि त।
हो इलाकामा गएर आइन्दाखि मेरो श्रीमतीले कुटपिट गर्दैन। एकछिन पक्न, अब धेरै बोल्नुभयो, एकछिन एकछिन धेरै बोली भन्नु कि तपाईँलाई अहिले इलाकामा लगेर आइन्दाखि म मेरो श्रीमतीले कुटपिट गर्दिनँ भनेर एउटा कागज गर्यो, यदि कुटपिट गरे मार्यो भने जिम्मा हुनुपर्छ भनेर एउटा कागज बनाउँ कि?
हो त्यो हो क्या,
होइन होइन, यो यस्तो पनि छ, उहाँले चाहिँ अब हिजो गल्ती जे भयो आइन्दा यस्तो गल्ती गर्दिनँ भन्ने खालको उहाँले भन्नु पर्यो होला नि त, भन्नु पर्यो होला नि त।
उहाँले पनि भन्नुपर्छ नि त त्यो कुरो होइन,
हो त्यो हो।
यहाँ के भन्छ हामीले भन्ने होइन होला नि त।
भन्दै भन्दैन अनि
अनि यहाँ न्याय समिति पनि छ है, न्यायपालिका
उहाँले हिजो के यहाँ सुन्नु,
यहाँ सुन्नु सर,
हो।
भन्छ,
न्यायपालिका
यहाँ सुन्नु,
वाडामा छ।
भनेको छँदैछ। ए एकछिन ल दिदी,
उहाँले त अहिले नि अब म बिदा दिन्न भन्नुभएको छ होइन, अब यहाँ हाम्रो छोरो बोल्नु सकेको छैन।
बोल्नु सक्दैन मेरो छोरी।
पालाइपीले बोल्नु न।
अहिले मेरो यो गल्ती देखाएपछि म बिदाइदिन्छु भनेपछि त उसले सम्पत्ति दिनु चाहियो नि त, सम्पत्ति दिनु चाहियो। त्यही हेरेर
सम्पत्ति त मिडियाले दिने होइन, अदालतले दिने हो होइन, त्यो पनि अब ठिकै छ।
त्यही त मैले बिदा दिन्छु, मैले बिदा दिन्छु,
यता आउनु न।
यहाँ सुन्नु न,
म बिदा दिन्छु भने त उसले त सम्पत्ति थुपार्नु पर्यो अहिले होइन।
सुन्नु त यहाँ दिदी, दिदी यहाँ सुन्नु, यहाँ सुन्नु न
त्यही भएर म मेरो बुढी हो राख्छु भन्नु पर्यो, समाजको अगाडि त भन्नु पर्यो नि त।
ए बाबा, उसको बुढी हो राख्छ त नि
दिदी, यहाँ सुन्नु न,
एकैछिन ल उहाँ तपाईँ बोलिदिनु।
हो, बुढी राख्छ त नि।
यहाँ सुन्नु न। यो यस्तो छ क्या, सम्पत्तिको कुरा भनेको।